तँलाई केपी ओली मृगौला रोगी चोर भतुवा तँलाई।
दलाल नेताले दिएको आदेशमा तपाईहरुले हामीलाई रोक्दै हुनुहुन्छ भने आज म मर्नका लागि हिँडेकै हो, मर्न तयार छु, म भन्दैछु। गृह मन्त्रालय लैजानुस्, हिँड्नुहोस्, गृह मन्त्रालय गुडाउँदै लैजानुस्। जवाब माग्छु यो देशको गृहमन्त्रीसँग, तिमीहरूले खटाएका गुन्डा हुन् कि आदेश बिना यो खालको हरकत भएको, तिनलाई तुरुन्तै सस्पेन्ड हुन्छ कि हुन्न? सिधै गृह मन्त्रालय हिँड्नुहोस्। आज पनि हान्ने रहेछ भने मार्छ, मर्न तयार छु। गृह मन्त्रालयको बाटो खोल, सिंहदरबारको बाटो खोल। त्यो जनताको सिंहदरबार हो कि दलालहरूको हो? यदि जनताको हो भने बाटो खोल्छ, अगाडि बढ्छ। ल हिँड्नुहोस्, सबै हिँड्नुहोस्। ल,
आफ्नो आवाज उठाइरहेका जो सहकारी पीडित आन्दोलनकारीहरूमाथि जुन प्रकारको प्रहरी हस्तक्षेप भयो, त्यसमाथि यस प्रकारको अप्ठ्यारो नै पर्ने गरी साङ्घातिक हमला चाहिँ दुःखद छ। म यस्तो नगर्नको लागि सरकारसँग अनुरोध गर्न चाहन्छु।
यो आन्दोलन हुनुभन्दा अगाडि पनि मेरो पछाडि एकजना सुटर प्रयोग गरिएको छ, दुईजना मोटरसाइकलमा। त्यो सुटर को हो यो राज्यले सार्वजनिक गर्नुपर्छ। भिडियो हेरिसक्नु भएको छ। एनआइडी भनेर एनआइडीको नाम बदनाम गर्यो भन्ने कुरा एनआइडीबाट आएको छ। अघिल्लो दिन हिरासतमा राखेको मान्छे दोस्रो दिन प्रहरी हो भन्यो। प्रहरीले भने यो वर्दीधारी गुन्डा लगाएर मलाई चाहिँ जुन न्यायको पक्षमा लड्ने यो एउटा युवामाथि जुन खालको साजिस सजिएको छ, अब यसका विरुद्धमा यसको जवाब यो देशको आइजिपीले दिनुपर्छ। म बसन्त कुँवरलाई जवाब माग्न चाहन्छु। यो देशका गृहमन्त्री रमेश लेखकलाई म जवाब माग्न चाहन्छु र यो देशका प्रधानमन्त्री केपी ओलीज्यूलाई। मैले कसै पार्टीको विरोध गरेर बोलेको थिएन र म व्यक्ति केन्द्रित, नेता केन्द्रित भएर बोलेको पनि छैन। तर आज बाध्य छु म। मेरै ज्यान खतरामा भइसकेपछि तपाईहरुले मेरो ज्यानको सुरक्षा गर्नुहुन्छ कि तपाईहरुले खटाएको वर्दीधारी गुन्डाले मेरो ज्यान लिन खोजेको हो? तपाईहरुकै संलग्नतामा वर्दीधारी गुन्डाले चाहिँ यो जवाब, यो चाहिँ मेरो हत्या गर्न खोजेको हो कि यहाँ चाहिँ तपाईहरुको आदेश बिना कसैले परिचालित गरेको हो? यसको जवाब दिनुहोला। म गृह मन्त्रालयमा यो व्हीलचेयर सहित गएर जवाब माग्न चाहन्छु। जसरी तपाईहरु सञ्चारकर्मी सबैलाई म एकदमै दर्शाउला हात जोडेर, म पनि त्यही कर्म क्षेत्रबाट आएको, तपाईहरुलाई म सत्य तथ्य बाहिर ल्याइदिनु भएको छ। के एकजना हाम्रो पीडितको टाउको फोड्दैमा उसलाई बचाउँदै गर्दा यो के हो, यस्तो गलत गर्ने भन्न नपाउने हो? पीडितलाई त्यसरी टाउको फुटाएर हिंसा नबढाउनुहोस्, हामीलाई यो बाटो जान दिनुहोस् भन्न नपाउने हो? यहीँ हुनुहुन्छ पीडित भने अब मलाई चाहिँ एउटा आतङ्ककारी जस्तो, फौजदारी अभियोग गरेर कुनै हत्यारा जस्तो, कुनै गुन्डा जस्तो शैलीमा मलाई चाहिँ त्यसरी 10 जनाले घेरा हालेर ननस्टप त्यसरी लट्ठीले, माइकले, भएको माइकले कुट्ने यो खालको प्रविधि नेपालको कानुनले दिन्छ? यो अहिलेको लोकतान्त्रिक अभ्यास यही हो, यही हो गणतन्त्र। यसैका लागि हामीले गणतन्त्रलाई मान्नुपर्ने हुन्छ। यो व्यवस्थामा यो खालको अवस्था ल्याउने यी नेता जोसुकैलाई पनि अब घर घरबाट थुतेर कुट्नुपर्छ। अब पीडितहरूले वचन फिर्ता पाएनन् भने मेरो ज्यानको म अहिले पनि भन्दैछु, मलाई मतलब छैन, मेरो यो अवस्था भए पनि यिनीहरूसँग म डराउँदैन। छातीमा मेरो आमाले मेरो आमाको 10 धारा दुध मैले यसरी पिएर आएको छु। मेरो छातीमा अलिकति पनि गलत गर्नेका विरुद्ध डर हुँदैन। चाहे त्यो परमाणु अगाडि ल्याएर राखिदिए पनि यसले त उड्छस् भने पनि म डराउने होइन। मेरो इतिहास हेर्नु, मृत्यु मैले अगाडि पटक पटक चाहिँ मुठीमा चेपेर गोजीमा हालेर हिँडेको हुँ। त्यसैले सहकारी पीडितले तपाईँको अध्यक्ष कमजोर छ भन्ने नसोच्नुहोस्। तपाईँहरू कमजोर नहुनुहोस्, तपाईँहरूको कमजोरी हेरिरहेको छु। यसरी लडाइँ जितिँदैन। तपाईँहरू अब घर घरबाट दिनमा 2 गुणा रातमा 4 गुणा भएर निस्किनुहोस्। 74 लाख पीडितले एकै दिनमा न्याय पाइन्छ, अत्याचारीहरूको अन्त्य हुन्छ। हिजो विगतका इतिहास हेर्नुहोस्, राणाकाल निकै अत्याचार भएर गएको हो। विभिन्न शासनहरू र ती अत्याचारहरूलाई कसरी जनताले फ्याँके। अब सहकारी ठग यी नेता अत्याचारीहरूलाई सहकारी पीडित जनताले फ्याँक्छन्, हो कि होइन ल भन्नु? तपाईँहरू मर्न पनि तयार हो कि होइन? मार्न पनि तयार हुने हो कि होइन? अब वर्दीधारी गुन्डाहरूलाई अनुहार याद गर्नु भएको छ नि, यिनीहरूको घर घर पत्ता लगाएर घर घरमा गएर अब हामीले यिनीहरूलाई ठिक पार्नुपर्छ, हो कि होइन ल भन्नुहोस्? वर्दी लगाउँदा तिमीहरूको टिम होला, तर फेरि यही समाजमा आउनुपर्ने होला नि, त्यही समाजको छिमेकीलाई स्वीकार्नु पर्ने होला। काँधमा फुली हतियार वर्दी लाउँदा मात्रै होला, घरमा पनि आउनुपर्छ होला। त्यतिखेर के यही नागरिक चाहिँदैनन्? यही नागरिकलाई अत्याचार गर्ने, मन लाग्दै गर्ने, तिमीहरूको सङ्गठनले यही सिकाएको छ। अत्याचारीहरू, तिमीहरूसँग म आइज अहिले भिड्न तयार छु। सिङ्गल सिङ्गल हतियार फालेर आइज भिड्न तयार छु। 10 जनासँग भिडेर निस्किएको हो म, 10-12 जनासँग भने आइज बिना हतियार यी हात काफी छन् भिड्न। यिनीहरूसँग सबै पीडित तयार हुनुहुन्छ नि भिड्न। अब आतङ्क यिनीहरूले मचाउँदैछन्, आतङ्क यी वर्दीधारी गुन्डाहरूले मचाउँदैछन्। यिनीसँग हामी सुरक्षित छैनौँ। मेरो सुरक्षाको जिम्मेवारी यो नेपाल सरकारले लिन्छ कि या मेरो मृत्यु भएपछि यो सरकारका सबैलाई चाहिँ हत्यारा घोषित गरेर जेलमा कोच्नुपर्ने हो। यो सबै देशप्रेमी, विपक्षी पार्टी, यो देशका नागरिक, राजा सबैलाई भन्न चाहन्छु, समयमा बोल्नुहोस्, नत्र भने भोलि तपाईँहरूलाई टपक्क टिपेर कुर्सी कसैले दिनेवाला छैन। आउनुहोस्, जनताको पीडालाई बुझिदिनुहोस्। र अब निर्णायक आन्दोलन हुन्छ। निर्णायक आन्दोलन सुरु भयो। सहकारी पीडित बचतकर्ता महासङ्घले घोषणा गर्ने बित्तिकै सुरु भयो। सबैजना आउनुहोस् र यो आन्दोलनलाई चर्काउनुहोस्। म व्हिलचेयरमा लड्न तयार छु, तपाईँहरू हुनुहुन्छ? त्यसैले अब मानव अधिकार जान्छौँ। पहिला गृहमन्त्रीसँग जवाब माग्न हामी जानुपर्छ। यहाँबाट व्हिलचेयरमा गुडाउँदै हिँड्नुहोस्, गृहमन्त्रीसँग जवाब माग्न हामी हिँड्नुपर्छ। यहाँबाट पहिला मानव अधिकारमा हाम्रो टिम जाने त सेकेन्ड हो। पत्रकार सबैजनाले सहायता गर्नुहोस्। गृह मन्त्रालय लैजानुहोस्, हिँड्नुहोस्, गृह मन्त्रालय गुडाउँदै लैजानुहोस्। जवाब माग्छु यो देशको गृहमन्त्रीसँग, तिमीहरूले खटाएका गुन्डा हुन् कि आदेश बिना यो खालको हरकत भएको, तिनलाई तुरुन्तै सस्पेन्ड हुन्छ कि हुन्न? सिधै गृह मन्त्रालय हिँड्नुहोस्। सुमन दाईलाई म भन्छु आउनुहोस्, त्यहाँ बसेर होइन, जाउँ गृह मन्त्रालय, म जाउँ, तपाईँहरू पनि साथ साथमा हिँड्नुहोस्, गृह मन्त्रालय हिँड्नुहोस्, सहकारी पीडित हिँड्नुहोस्, जवाब माग्न हिँड्नुहोस्, व्हिलचेयरमा गुडाउँदै हिँड्नुहोस्। मेरो टाउको चाहिँ अडाइदिनु होला एक दुईजना। यहाँबाट गृह मन्त्रालय जाउँ। आज पनि हान्ने रहेछ भने मार्छ, मर्न तयार छु। गृह मन्त्रालयको बाटो खोल, सिंहदरबारको बाटो खोल। त्यो जनताको सिंहदरबार हो कि दलालहरूको हो? यदि जनताको हो भने बाटो खोल्छ, अगाडि बढ्छ। ल हिँड्नुहोस्, सबै हिँड्नुहोस्। तुरुन्तै विचार पुर्याएर मात्रै उ गर्नुहोस्। र मसँग गृह मन्त्रालय जानका लागि यहाँबाट 8 जनाको टिम,
12 जना चाहिँ जानु मिलिहाल्छ नि, 10 जना आइयो, 2 जना
होइन 2 जना वकिल साहबहरू जानुहुन्छ र तुरुन्तै फोन गर्नुहोस्। 10 जनाको टिम हाम्रो जान दिनुहोस्। अरू यहाँनिर मागलाई उ गरेर बस्नुहोस्। हामी अराजक बन्नुहुन्न। मैले हिजो पनि भनेको थिएँ, हामीले शान्तिपूर्ण रहनुपर्छ र तुरुन्तै गृह मन्त्रालय यदि यहाँनिर 8 जना अगाडि बढेको टिमलाई रोक्छ प्रहरीले भने यो बनाएर कानुन बनाएर तपाईँहरूको सङ्गठन पनि खारेज हुन्छ। यो कुरा विचार गर्नुहोस्। कोही पनि नेपाली जनता र यो देशको हकहितभन्दा माथि कोही छैन। यो अवस्थामा पनि तपाईँहरूले बाटो खोल्नुहुन्न, गृहमन्त्रीसँग समन्वय गरेर अहिले कुरा हुन्न भने तपाईँहरूको सङ्गठन पनि खारेज हुन्छ। यो कुरा विचार गर्नुहोस्। कानुनभन्दा माथि कोही पनि छैन। कानुन नमान्ने रोकावट गर्ने र त्यसरी कुट्ने सबैलाई खारेज गरिन्छ। यो कुरा विचार गर्नुहोस्। यहाँको विरुद्ध पतिले यसको जवाब दिनुपर्छ र तपाईँ कानुन सम्मत हुनुहुन्छ कि गैर कानुनी रूपमा रोक्दै हुनुहुन्छ? कुनै दलाल नेताले दिएको आदेशमा तपाईँहरूले हामीलाई रोक्दै हुनुहुन्छ भने आज म मर्नका लागि हिँडेकै हो, मर्न तयार छु। म भन्दैछु, हिजो रोक्नेहरूलाई तुरुन्तै गिरफ्तार हुन्छ कि हुन्न ती वर्दीधारी गुन्डाहरूलाई? ती हिजो रोकेर अन्यहरूलाई तुरुन्तै कारवाही हुन्छ कि हुँदैन? भन्नुहोस् र अरू नआइदिनु होला, पीडितहरू आउनुहुन्न नि होइन? हो, त्यही भएर उहाँहरूले पनि मेरो निर्देशन मानिसक्नु भएको छ। तर अब किन ढोका बन्द? कि गृहमन्त्रीले नआउनु भनेर हामी नजाने हुन्छ सिंहदरबार? सिंहदरबार जनताको हो, त्यसैले जनता जान चाहन्छन्, अगाडि बढौँ। डिएसपी साहबलाई पनि मैले त्यही भने, अब अगाडि जान दिनु भएन भने यो तपाईँहरूले कानुन विपरीत गर्दै हुनुहुन्छ। तपाईँहरूको पनि आफ्नो नियम, तपाईँहरूले ललाई चाहिँ आफ्नो हातमा लिँदै हुनुहुन्छ। सङ्गठनको विपरीत कार्य पनि नगरिदिनुहोस् प्लिज। किनभने तपाईँहरूले 10 जना भन्नुभयो, 2 जना आउँदै हुनुहुन्छ, 8 जना भन्दा धेरै हामी जाँदैनौँ। त्यसैले जान दिनु होला, खोल्नुहोस्। किनभने पीडितले नखोलौँ के अरे अरूले नगरौँ, एकजना 8 जना मध्येको एकजनाले खोलेर जान पाइयो। ल खोल्नुहोस् प्लिज, ल जाउँ त, अरू नआइदिनु होला। यति गर्दा पनि सञ्चारकर्मीले हेरिरहनु भएको छ, यो जबरजस्ती भयो भने उहाँहरूले मेरो ज्यान गयो भने उहाँहरू जिम्मेवार हुनुहुनेछ।
ग्रहण गराउने चाहिँ जो छन् सत्तामा बसेका यी भ्रष्टाचारी दलालहरूलाई मात्रै चाहिँ संरक्षण गरेर कहिलेसम्म अगाडि बढ्नुहुन्छ? हाम्रो नागरिकको पीडालाई कहिले बुझ्नुहुन्छ तपाईँहरू? तपाईँहरू गार्जन बनेर हामीलाई चाहिँ अगाडि लानु पर्नेमा तपाईँहरू हामीलाई एकदम नरवाक्षीको रूपमा हेर्नुहुन्छ। यी दलालहरूको संरक्षण गरेर हामीलाई चाहिँ दबाउनुहुन्छ, लाठी प्रहार गर्नुहुन्छ भने यो के हाम्रै यो करबाट तपाईँहरूले आफ्नो घरको जीविकोपार्जन गरिरहनु भएको छ। तपाईँहरूलाई हामीले संरक्षण गर्छौँ भने तपाईँहरूले पनि हामीलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब संविधान प्रदत्त हाम्रा हक अधिकारलाई सुनिश्चित गरिँदैन भने हामीले राज्य हुनु र नहुनुको अनुभूति हामी गर्न सक्दैनौँ। राज्य आतताई हुनु हुँदैन, राज्य आतङ्ककारी हुनु हुँदैन। संयमित तरिकाले हामीले संविधानले दिएका मौलिक हक अधिकारहरू प्रयोग गर्न पाउनुपर्छ। यहाँ प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई कुनै किसिमको आदेश भएको होला, तर सिंहदरबार गएर शान्तिपूर्ण तरिकाले हामी जान्छौँ र ज्ञापन पत्र दिन्छौँ भनिरहँदाखेरि यो रोकिरहनु पर्ने अवस्था होइन। रोकिन्छ भने यो राज्य आतङ्क हो। र हामी यहाँ उपस्थित पीडित साथीहरूलाई के भन्छु भने हामी संयमित हौँ, हामीले अधिकारको खोजी गरिरहेका छौँ। हुन त संविधान र कानुन अनुसार हामीलाई हाम्रो अधिकार, हाम्रो हक, हाम्रो बाँच्न पाउने अधिकार संविधानले सुनिश्चित गरिरहेको बेलामा कानुनी प्रक्रिया बमोजिम नै हाम्रा हक अधिकारहरू चाहिँ राज्यले सुनिश्चित गरिदिनु पर्ने थियो। त्यो नभइरहँदा हामी अहिले यहाँ आएका छौँ, हामी अधिकार खोज्न आएका छौँ। हामी संयमित भएर हाम्रो अधिकार खोजौँ, उत्तेजित नहौँ।
अब हिजोको जुन घटना भयो त्यो भर्सना छ, भर्सना योग्य छ, हामी भर्सना गर्न चाहन्छौँ। यस्ता क्रियाहरू अब राज्य पक्षबाट नहोस्, नगरियोस्। यी प्रहरी दाजुभाइ दिदीबहिनी पनि हाम्रा दाजुभाइ दिदीबहिनी नै हुन्। म यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु भने प्रहरी दाजुभाइ दिदीबहिनीहरू तपाईँले सर्भिसमा हुनुहुन्छ, आदेश पालना गरिरहनु भएको छ, तपाईँहरू छातीमा हात राखेर सोध्नुहोस् त, तपाईँका दिदीबहिनी दाजुभाइ काका अथवा आफन्तहरू सहकारीबाट ठगिनु भएको छ कि छैन? त्यो पीडा तपाईँहरूले महसुस गर्नु भएको छ कि छैन?
छ नि, मनमा पीडा लिएर कुट्नुहुन्छ बिचरा उहाँहरू।
अब त्यो हुँदाहुँदै हामीले यहाँनिर यी सहकारी पीडितहरूले हामी सरकारमा जानु पर्यो भनेको पनि छैन,
लड्ने सबै उहाँहरू हो क्या। इन्सपेक्टर डिएसपी कोही घाइते हुन्न बिचरा। हिजो वीर अस्पतालमा उहाँ जस्तै मान्छे उपचार गराइरहेको थियो, इन्सपेक्टर छुरी लगाएका मान्छे सब क्लियर छन्।
यो हामीलाई मन्त्री चाहियो पनि भन्नुभएको छैन, कुनै पदको माग गरिरहनु भएको छैन।
लड्ने सबै जवानहरू कसैहरू
हामीले बचत गरेको पैसा फिर्ता चाहियो भनेर शान्तिपूर्ण आवाज, शान्तिपूर्ण तरिकाले आफ्नो आवाज यहाँ बुलन्द गरिरहनु भएको छ।
उहाँहरूले बुझ्नुहुन्न।
त्यसो हुँदाखेरि यिनै कुरामा तपाईँहरूले दमन गर्नुभयो भने यो परिस्थिति विषम हुन सक्छ, यो राज्यमा अरू दुर्घटना पनि हुन सक्छ। यसो नगरौँ।
एक बाउको सन्तान हेर, हामी पीडितको कुरा सुन। विगत 19 महिनादेखि हामी लडिरहेको छ। तैँले कुन दिनमा आएर हाम्रो पीडित यति त आफ्नो एक बाउको छोरा भने हाम्रो पीडितहरूको अगाडि आएर माइतीघर मण्डलमा आएर 1 घन्टा बस, केपी ओली 1 घन्टा बस, हामी पीडितहरूको अगाडि आएर हाम्रो दर्द, हाम्रो पीडा, हाम्रो दुःख महसुस गर। तैँले 1 घन्टा माइतीघर मण्डलमा आएर हामीसँग बस, तेरो बाउको बेचेको छ। यो अर्काको मृगौला राखेर हिँडेको छस् नि, हामी पीडितहरूलाई धेरै नतर्पा। थाहा छस् के हुन्छ हेर्दै जा। हाम्रो अध्यक्ष पुष्कर केसीको जिम्मा राज्यले लिनुपर्छ, त केपीले लिनुपर्छ। त भडुवा, त तेरो भडुवाले हो पुलिसहरूलाई। तर माथि भयो भने हाम्रो अध्यक्ष पुष्कर केसी जति पनि तिमीहरूले हाम्रो पुष्कर केसीलाई घाइते बनाएको छ नि, हाम्रो एक हात एक खुट्टा भाँचिदिएको छ, तर हामी हट्नेवाला छैन, हो कि साथीहरू? तिमीहरूले हाम्रो अध्यक्ष पुष्कर केसीको एक हात एक खुट्टा भाँचेको छ, तर हाम्रो दुईटा आँखा छ। यो दुईटा आँखाले तेरो यसको बदला लिन्छु हामी, हो कि साथीहरू? छोड्नेवाला छैन। यति भनेको हामी सहकारी पीडितहरूको लागि बोलिदिने कोही छैन। किन रवि लामिछानेलाई मात्र समात्छ? खाएको त रवि लामिछाने पनि हो। सबैलाई ल्याएर तान, तेरो बाउ केपी ओली लिएर आइज, जीवी राईलाई ठिक, अरूलाई पनि ठिक, अनि थाहा हुन्छ पीडितको व्यथा कस्तो भनेर थाहा हुन्छ। यो पीडा मेरो छोरीको पीडा हो, मेरो पीडा हो। विगत 19 महिनादेखि कमलेमा लगेको पैसा तैँले कहाँ राखिस् केपी? ओ केपी, कहाँ राखिस् तैँले पैसा? कसको लागि सम्पत्ति जोडेको छ तैँले? अपुतोको धन प्यारो, गोरीको जिउ प्यारो। त मर्ने बेलामा राम्रो काम गरेर मर, होइन भने तेरो नर्कमा पनि तेरो बास हुँदैन तेरो। थाहा छ? त अलक्षिणा जुन जुन दिन प्रधानमन्त्री भएको छ त्यही त्यही दिन घटना घटेको छ। तँलाई केपी ओली मृगौला रोगी चोर भतुवा तँलाई हरामी। थाहा छस्? यो हाम्रो पीडा हो, यो हाम्रो दर्द हो।
सम्पूर्ण सहकारी
हामी अन्तिम युद्धको तयारीमा छौँ। आज पनि तिनै प्रहरीका गुन्डाधारी प्रहरीहरूले हाम्रो बाटो रोक्न खोज्छ, तर यदि हाम्रो बाटो रोकिरहँदा तपाईँहरू को को पछि हट्ने, को को अगाडि जाने? कि हिजो जस्तै आज जसरी बाटोमा एउटा कुनामा बसिरहेको कुशल केसीलाई तानेर बिचमा घेरा हालेर जसरी कुटिएको थियो, त्यो कुटिरहँदा हामीले कोही पनि देखेका थिएनौँ त्यहाँ।
गृह मन्त्रालय भने सुन्नु
तर आज हामीले हेर्न बाँकी छ कि साँच्चीकै तपाईँहरू पीडित हो या होइन।
तपाईहरू पीडितहरू
साँच्चीकै पीडा छ भने मनमा त्यो पीडाको आक्रोशलाई लिएर बाहिर निस्कनुहोस्। तपाईँको पैसा यत्तिकै फिर्ता हुनेवाला छैन। हामी एउटा विद्रोहको तयारीमा छौँ। तत्कालै हामी गृह मन्त्रालयमा जाँदैछौँ।
यहाँबाट लिएर
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।